चाहिँ तपाईँको उद्योग धन्दाहरू भएन, उद्योग धन्दाहरू त तपाईँको चाहिँ यहाँनिर बुस्ट हुन नसक्नुको कारण के हो?
हजुरको नाम के? हजुरको नाम के भन्नु न? हजुरको नाम के?
कस्तो कस्तो किसिमको चाहिँ उद्योग धन्दाहरू नेपालकोमा चाहिँ सम्भव छ?
हजुरको नाम के? हजुरको नाम के?
यो देशको पोटेन्सियालिटी, यो जनताको पोटेन्सियालिटी के हो?
यहाँ मिडियासँग गफ गर्नु न, यो बाहिरको मान्छेसँग गफ यता हेर्ने, यता हेर्ने।
सुन्नु न मानवज्यू, अन्तमा एउटा प्रश्नको मात्रै विषयवस्तुमा केन्द्रित हौँ।
कुन मिडियाबाट हुनुहुन्छ? हो, आउनुहोस्, अलि अगाडि आउनुहोस्। यहाँ जनताको प्रश्न त झन् लिनै पर्यो नि। ल आउनु हजुर, यहाँ आउनुहोस्। ल ल ल, क्वेसन सोधिदिनु उहाँलाई पनि। ल
होइन, मैले मेरो चाहिँ तपाईँको अलिकति कन्सर्नको विषय के हो भने तपाईँहरूको पार्टीको मेन धारणा यो देशको अर्थतन्त्र यसरी चाहिँ चलायमान बनाउन सकिन्छ, यसरी समृद्धि गेन गर्न सकिन्छ भन्ने किसिमको तपाईँहरूको रणनीति के हो?
हजुर, एक्ज्याक्टली। पहिला हामीले के गर्नु पर्यो भन्दा हरेक क्षेत्रमा थाङथिलो भएको भ्वाङ परेको एउटा कारण के हो, जताततै भ्रष्टाचार व्याप्त भयो, ब्युरोक्रेसी प्रपरली चलेन, ब्युरोक्रेसीमा चाहिँ खालु नेताहरूले चाहिँ प्रपरली गभर्न गरेनन्, त्यही भएर त्यहाँ सबै रिफर्मेसन ल्याउन पर्ने छ होइन। हामीले गुड गभर्नेन्स भन्दै गर्दा करप्सनलाई नो करप्सन गर्दै गर्दा सुरुवात कहाँबाट गर्नु पर्यो भन्दा सही उम्मेदवार उठाउनु पर्यो। सही उम्मेदवार कसरी उठाउनु पर्यो? कुनै पनि नेताले टिका लगाएर दिने होइन, जनताले प्रत्यक्ष निर्वाचित गरेर प्राइमेरी इलेक्सनबाट चाहिँ उम्मेदवार छान्न पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो। अर्को म तपाईँलाई उदाहरण दिन्छु, तपाईँकै प्रश्नमा आउँदैछु अर्थतन्त्र कसरी उठाउने भनेर। म भर्खरै आउँदै गर्दा म डोहामा मेरो ट्रान्जिट थियो, डोहामा मैले 35 जना नेपाली युवाहरू एउटै कम्पनीबाट टर्मिट भएर, के भन्छ त्यसलाई, टर्मिट भन्छ के भन्छ, टर्मिनेट भएर उहाँहरू चाहिँ आउनु भएको, डिपोर्ट हुनुभएको रहेछ होइन। अनि उहाँहरूको जुन कम्पनीमा काम गर्नुहुन्थ्यो 600 जना जति नेपालीहरू हुनुहुँदो रहेछ, जो चाहिँ सबैजना एकैपटक नेपाल आउँदै हुनुहुन्छ अहिले। विभिन्न भनौँ आज भोलि पर्सि गरेर एक डेढ हप्तामा उहाँहरू सबै नेपाली फर्किँदै हुनुहुन्छ। र उहाँहरूले कन्ट्र्याक्ट चाहिँमा काम गर्नुभयो, उहाँहरूलाई त्यो कम्पनीले के भनेछ, काम गर्न पाउँछस् तर गरिरहेको भन्दा आधी तलबमा चाहिँ काम गर्नुपर्छ, कम तलबमा। अनि उहाँहरू मान्नु भएन, स्वाभिमानी नेपालीहरू मान्नु भएन, देश फर्कन्छु भनेर आउनु भएको छ। अब त्यो 600 जना नेपाली नागरिकहरू हाम्रो देश फर्केर आएका छन् कतारबाट एउटा कम्पनीबाट भन्ने देशले डाटा राखेको छ छैन, त्यहाँबाट सुरु हुन्छ के है। अब उहाँहरूले के के अनुभव लिनुभएको छ, के सिप लिनुभएको छ, त्यो सबै अध्ययन गरेर उहाँहरूले बोकेर आउनु भएको सिपलाई चाहिँ यहाँ प्रयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो होइन।
त्यस कारणले त्यो गर्नलाई ठाउँ के त?
रूपन्देहीमा घन्टी बज्छ त माननीयज्यू? अब
तपाईँहरूको रणनीति के हो? वास्तवमा रणनीति के हुन्छ?
त्यही त
रूपन्देहीमा
रणनीति के हुन्छ?
हामीले हजुर
माननीयज्यू
हामीले एक
के हुनुपर्छ? के हुनुपर्छ? नीति के हुनुपर्छ?
अन्तमा
कि युवाहरू त्यसरी पलायन किन भयो? किनकि यहाँनिर के अरे तपाईँको चाहिँ फ्याक्ट्रीहरू भएन, यहाँनिर चाहिँ तपाईँको उद्योग धन्दाहरू भएन, उद्योग धन्दाहरू त तपाईँको चाहिँ यहाँनिर बुस्ट हुन नसक्नुको कारण के हो?
हजुरको नाम के? हजुरको नाम के? हजुरको नाम के भन्नु न? हजुरको नाम के?
कस्तो कस्तो किसिमको चाहिँ उद्योग धन्दाहरू नेपालकोमा चाहिँ सम्भव छ?
हजुरको नाम के? हजुरको नाम के?
यो देशको पोटेन्सियालिटी, यो जनताको पोटेन्सियालिटी के हो?
यहाँ मिडियासँग गफ गर्नु न, यो बाहिरको मान्छेसँग गफ यता हेर्ने, यता हेर्ने।
सुन्नु न मानवज्यू, अन्तमा एउटा प्रश्नको मात्रै, रूपन्देहीमा घन्टी बज्छ कि
यसमा तपाईँहरूको
ल म भन्दैछु एकछिन एकछिन, उहाँ जनताको प्रश्न त उत्तर दिन पर्यो नि मैले होइन।
बज्दैन?
नाम भन्नुहोस् त तपाईँको।
समतामूलक समावेशी सामाजिक न्याय सहितको खुला बजार अर्थतन्त्र। अब यसले के के समेट्छ यहाँले बुझ्नै सक्नुहुन्छ, किनभने यत्रो धेरै प्रश्न गर्नुभएको छ। कल कारखानाहरू बन्द हुनु भएन, धेरैभन्दा धेरै खोल्नु पर्यो।
रूपन्देहीमा घन्टी बज्छ त माननीयज्यू?
स्तरले काम गरेन क्या, यो हाइपोथेटिकल कुरा।
रूपन्देहीमा?
हस्, म तपाईँसँग अहिले फेरि कुरा गर्छु है त, विस्तृतमा कुरा गर्छु है त। ल।